यहाँ बीजेपीको धुपौरेहरू बोल्दैछ नि, तिनीहरूलाई पनि यहाँबाट म भन्छु, हेर यो चाहिँ जातिको कुरा आउँछ, जाति मास्ने कुरा हो। तिमीहरू पनि रियलिस्टिकमा आऊ। अब यो पार्टी होइन, यो जातिको कुरा आउँछ, त्यसलाई पार्टीको कुरा आउँदैन तिमीहरू यति बेला। यति बेला तिमीहरू ढाक्चोपट्टि नलाग, हावा हावाको हेल्पलाइनको कुरा नगर तिमीहरू यहाँ आएर। तिमीहरूलाई हेल्पलाइन कुन चाहिँ गभर्मेन्टले खोल्नु लाग्यो त्यो नोटिफिकेसन निकाल। तिमीहरूले हेल्पलाइनले दिएको लिस्ट चाहिँ यिनीहरूको डिलिट गरेर निक्लिन्छ। लु देखाएर देऊ त एउटा, तिमीहरूलाई पक्का मान्छौँ हामी पनि। र एउटा डिलिट भएको हेल्पलाइनबाट चाहिँ भोटको अगाडि उनीहरूलाई भोट आउने नाम मिलाउ त तिमीहरूलाई मान्छु। तिमीहरूलाई कसले दियो त्यो अथोरिटी? हाम्रो मान्छेलाई अझै उल्टा उल्टा बाटोमा कुदाउने। बीजेपीले 20 वर्ष हाम्रोबाट भोट लगेर गोर्खाल्यान्ड त दिएन, ठिकै छ, ट्राइबल पनि दिएन, ठिकै छ, तर हाम्रो जातिलाई मास्नु खोज्दैछ, हाम्रो जातिलाई शरणार्थी बनाउनु खोज्दैछ, हाम्रो जातिलाई सुकुम्बासी बनाउनु खोज्दैछ। अस्ति हामीलाई भन्थ्यो नि, हामीले त हाम्रो जातिलाई हाम्रो कागजपत्र जमिनको नाम दिनु खोजेको, बस्दै गरेको भूभागको नाम दिनु खोजेको थियौँ। अहिले त यिनीहरूले त हाम्रो जातिलाई त हाम्रो जुन भोटर कार्डबाट लिस्टबाट अब जसले पनि यो डिलिट भयो नि, लु बीजेपीले ग्यारेन्टी दियोस् त अब यिनीहरूको डिलिट भएकोले भोट हाल्नु पाउँछ भनेर, लु लेखेर दियोस् त। र यस्तो साह्रो अन्याय र अत्याचार हुँदैछ हामीमाथि। हेर्नुहोस्, हामी यसलाई ठुलो रूपमा विरोध गर्छौँ पहाडले। अब ठुलो रूपले आफ्नो जातिको कुरा आउँछ यहाँनिर। यहाँ गोर्खाल्यान्ड भन्दा पनि ठुलो कुरा आउँदैछ। अब हाम्रो नागरिकै हाम्रो खोसिएपछि के को गोर्खाल्यान्ड त्यहाँबाट? ल भन्नुहोस् त। जसले भोट हालेर एमपी बनायो भने त एमपी पनि त डुप्लिकेट भयो, किन त्यही डिलिट भएको, त्यही कन्सिडर भएको मान्छेले भोट हालेको नि त, होइन भन्नुहोस् त। र 28 फेब्रुअरी चाहिँ गोर्खाहरूलाई कालो दिवस भन्दा पनि हुन्छ हामीले, हेर्नुहोस्। अनि अहिले जुन अवस्थामा आयो पहाडमा, हेर्नुहोस्, पहाडमा विद्रोह हुन्छ यसले। हामी गोर्खाहरूमा ठुलो वज्रपात आइपरेको छ। अघि हाम्रो प्रवासको द्रोण भाइले राम्रोसँगले बुझाउनु भयो। दिपेन भाइले झन् ऊ अहिले म्युनिसिपालिटीको चेयरम्यान हो र उसकै घरमै अहिले कन्सिडरेसनको लिस्टमा उसको स्वयं बुवा पर्नुभएको रहेछ, जसको चाहिँ उसले कथा व्यथा राम्रोसँगले राख्यो तपाईँहरूमाझ। र 28 फेब्रुअरी चाहिँ गोर्खाहरूलाई कालो दिवस भन्दा पनि हुन्छ हामीले, हेर्नुहोस्। यो 28 फेब्रुअरी गोर्खाहरूको लागि कालो दिन भन्दा पनि हुन्छ। भारतीय जनता पार्टीले 20 वर्ष हामीलाई गोर्खाल्यान्ड दिन्छु भनेर भोट लग्यो, ट्राइबल स्ट्याटस दिन्छु भनेर भोट लग्यो। हो, उनीहरूले दिएन हामीलाई, गोर्खाल्यान्ड पनि दिएन, ट्राइबल स्ट्याटस पनि दिएन, कमसेकम हाम्रो जातिको नाम त नकाटिदेऊ, हाम्रो जातिलाई रिफ्युजी त नबनाऊ, हाम्रो जातिलाई सुकुम्बासी त नबनाऊ। मतलब यस्तो यस्तो अत्याचार हुँदैछ हामीमाथि, हाम्रो जातिमाथि। अनि अहिले कतिवटा जो जसलाई परेको छ उनीहरू बोल्दैछ, बोल्दाखेरि पनि कतिवटा ठाउँमा अब्जेक्सन गर्नु कोसिस गर्दैछ, हेर्नु नबोल भन्ने जस्तो कुरा गर्दैछ, आफ्नो कुरा राख्नु पाउँदैन भन्ने जस्तो कुरा गर्दैछ। यो कुरो राम्रोसँगले सिरियसली अझै पनि हाम्रो मान्छेले बुझेको छैन र बिस्तारै बुझ्दैछ। हेर्नुहोस्, यो इलेक्सन हो, आउँदैछ इलेक्सन। अहिले भोट भन्दा पनि जरुरी र नितान्त आवश्यक चाहिँ पहिला हाम्रो जातिको सुरक्षाको कुरा आउँछ। अब हेर्नुहोस्, र एउटा एउटा बुथबाट 200 250सम्म नाम कन्सिडरेसनमा पर्दैछ। कन्सिडरेसन भनेको डाउट हो, ऊ क्लियर नहुनु हो, र क्लियर नहुनु भनेको डेन्जर जोनमा छ। कतिजनाको डिलिट भयो, डिलिट भएपछि डाइरेक्ट भन्दैछ detect, delete and deport. Deport भनेपछि उहाँहरू अस्तित्वहीन भयो, अब उहाँहरूको सर्वस्व गुमेको छ। र यो अवस्थामा हामीलाई बीजेपीले पुऱ्याएको हेर्नुहोस्। अहिले हाम्रो बीजेपीको सानसानो फुचे कार्यकर्ताहरूले भन्दैछ नि, उसको अघि ड्रोनले भन्यो बीजेपीको हाई कमान्डले क्लियर भन्दैछ, एकदम क्लियर नोटमा भन्दैछ कि डिटेक्ट, डिलिट, डिपोर्ट, क्लियर नोटमा भन्दैछ। अनि अहिले जुन अवस्थामा आयो पहाडमा, हेर्नुहोस्, पहाडमा विद्रोह हुन्छ यसले। अब खरसाङ ब्लकमा मात्रै 14,000, दार्जिलिङमा त्यत्तिकै, कालिम्पोङमा त्यत्तिकै, मिरिकमा त्यत्तिकै, बिजनबारी ब्लकमा त्यत्तिकै।
हामीले टोटल डाटा रेडी गर्दैछौँ समष्टि वाइज पनि। हेर्नुहोस्, ठुलो विद्रोह हुन्छ पहाडमा कि कसैको आफ्नो हिजोसम्म उसको एउटा नागरिक थियो र उसको आज नागरिक लेस भयो, उसले सर्वस्व गुमाएको छ। हेर्नुहोस्, सर्वस्वै। यो सिरियस इस्यु हो, सिरियस इस्यु। यो खेलाइ चाहिँ होइन नि, खेलाइ चाहिँ होइन। अहिले यो भुइँबुटुवा बीजेपीको नेताहरूले नि हेल्प डेस्क खोल्छु भनेर हेल्पलाइन खोल्दैछ। उनीहरूलाई हेल्पलाइन खोल्ने इलेक्सन कमिसनले अथराइज दियो? लु भन्नुहोस् त, कसले उनीहरूलाई अथराइज दियो हेल्पलाइन खोल्ने? उनीहरूलाई हेल्पलाइन खोलेर के गर्छ? हाम्रो मान्छेलाई के गरिदिन्छ? उनीहरूलाई गभर्मेन्टले नोटिफिकेसन लिएर हेल्पलाइन खोलेर तिमीहरूले हेल्पलाइनबाट यिनीहरू डिलिट गरेकोहरूलाई नाम हालिदियो भनेर कहीँ भनेको छ? भन्नुहोस् त। अहिले हावाको नौटङ्की गरेर हेल्पलाइन खोल्छ। हेल्पलाइनसँग पनि तपाईँहरू जोगिनुहोस्। यो हेल्पलाइनसँग उनीहरूले कसलाई अथराइज गर्यो? अहिले उनीहरूले बिडिओलाई, डिएमलाई, बिएलओलाई दोष दिन्छ। जो बिएलओले दिन रात एक गरेर नखानु न पिउनु भएर दिन रात, तर यो पोलिसी चाहिँ बीजेपी सरकारले बनायो नि त। यो बिएलओले दिन रात, जसले दिन रात एक गरेर कुनै पनि बिएलओले आफ्नो जातिको नाम काटियोस् भन्दैन। अहिले बिएलओलाई दोष दिन थाले यिनीहरूले। जुन चाहिँ बिएलओले चाहिँ घर घर रातभरि बसेर काम गरेर बिएलओलाई दोष दिन थाले यिनीहरूले। कुनै पनि हाम्रो जातिको बिएलओले कहिले पनि हाम्रो जातिको नाम काटियोस् भन्दैन नि। तर यहाँ नाम चाहिँ डिएम पनि अहिले डिएमलाई दोष दिँदैछ, घरि बिडिओलाई दोष दिँदैछ। यो त इलेक्सन प्रक्रिया जुन यो उनीहरूको पोलिसी छ, सिस्टम छ, सफ्टवेयरबाट नाम काटिँदैछ। उनीहरूले त अपलोड गर्ने अथोरिटी मात्रै छ, नाम काट्ने, नामलाई कन्सिडरेसन लिस्टमा हाल्ने, डिलिट गर्ने त उनीहरूको हातमा केही पनि छैन नि पावर। पावर त उनीहरूको मेकानिजममा देख्छ, उनीहरूले त अपलोड मात्रै गर्नु सक्छ। अपलोड त उनीहरूको सफ्टवेयरले गर्दैछ डिलिट, डिटेक्ट र यो कन्सिडरेसन लिस्टमा हेर्नुहोस्, जब उनीहरू कन्सिडरेसन लिस्टमा पऱ्यो त्यसको जिम्मेवारी कसले लिन्छ हेर्नुहोस्। यो हेल्पलाइनले के गर्नु सक्छ? नौटङ्की गर्दैछ हामीलाई, अझै धोका गर्नु खोज्दैछ हेर्नुहोस्। अझै पनि तपाईँहरू यो हेल्पलाइनसँग पनि जोगिनुहोस्, तपाईँहरूको डाटा लिनु खोज्दैछ यिनीहरूले हावामा। यिनीहरूकोमा केही पनि अथेन्टिकेट छैन र हेल्पलाइनले केही गर्नु सक्दैन। के गर्नु सक्छ हेल्पलाइनले भन्नुहोस् त? उनीहरूलाई हेल्पलाइन खोल्ने कसले? गभर्मेन्टको नोटिफिकेसन छ हेल्पलाइन। उनीहरूले साँच्ची नै हेल्पलाइन खोल्नु हो भने पहिला बिएलओलाई बुथ वाइज गरेर हेल्प गर्नु पर्थ्यो। बिएलओले दिन रात एक गरेर काम गर्छ, जुन बिएलओलाई उनीहरूले हेल्प गर्यो त्यति बेला पहिला, अहिले होइन। अहिले बिग्रिसकेपछि आफू जोगिनुको लागि, आफू सजिलो हुनुको लागि, आफ्नो जातिलाई धोका दियो भन्ने अहिले धोकेबाज भन्छ भन्ने डरले, आफ्नो जातिको दलाली भन्छ भन्ने डरले उहाँहरूले यो हत्कण्डी अप्नाउँदैछ हेर्नुहोस्। र तपाईँहरूलाई जसलाई पनि जहाँ पनि तपाईँहरूलाई हेल्पलाइनले फोन गर्छ नि, राम्रोसँगले दिनु उनीहरूलाई। उनीहरू अथोरिटी होइन, अथराइज होइन। हेर्नुहोस्, अहिले यो म्याटर डिएमकोमा पनि छैन, बिडिओकोमा पनि छैन, बिएलओकोमा पनि छैन। यो म्याटर अहिले जजको हातमा छ। यो म्याटर अहिले जजको हातमा छ। यो जुडिसियरी म्याटर छ अब अहिले, र उहाँहरूले डिसाइड गर्छ, अब उहाँहरूको हातमा दियो अहिले। र जजहरूलाई उहाँहरूलाई गोर्खाभित्रको कतिवटा जात छ उनीहरूलाई याद छ? लु भन्नुहोस् त। हामी एसआइआरको विरोध गऱ्यौँ भने कम्प्लिट म्यानुअल हुनुपर्थ्यो। यो कम्प्लिट म्यानुअल भएर कम्प्लिट म्यानुअल सिस्टममा यो गरेको भए हाम्रो जातिलाई धोका हुँदैन। हामीले एसआइआरको विरोध गरेको होइनौँ नि, तर तरिका गर्ने। ल हेर्नुहोस् त, अहिले त्यत्रो मान्छे लाइनमा बस्यो, काम छोड्दै जाँदै, काम छोड्दै जाँदै, काम छोड्दै जाँदै अहिले बिजोग हेर्नुहोस्। र भने त बीजेपीले 20 वर्ष हाम्रोबाट भोट लगेर गोर्खाल्यान्ड त दिएन, ठिकै छ, ट्राइबल पनि दिएन, ठिकै छ, तर हाम्रो जातिलाई मास्नु खोज्दैछ, हाम्रो जातिलाई शरणार्थी बनाउनु खोज्दैछ, हाम्रो जातिलाई सुकुम्बासी बनाउनु खोज्दैछ। अस्ति हामीलाई भन्थ्यो नि, हामीले त हाम्रो जातिलाई हाम्रो कागजपत्र जमिनको नाम दिनु खोजेको, बस्दै गरेको भूभागको नाम दिनु खोजेको थियौँ। अहिले त यिनीहरूले त हाम्रो जातिलाई त हाम्रो जुन भोटर कार्डबाट लिस्टबाट अब जसले पनि यो डिलिट भयो नि, लु बीजेपीले ग्यारेन्टी दियोस् त, अब यिनीहरूको डिलिट भएकोले भोट हाल्नु पाउँछ भनेर लु लेखेर दियोस् त।
डिलिट भएकोहरूले लेखेर, अब यिनीहरूको डिलिट भनेपछि प्रक्रियामा गएर डिलिट भयो नि त। अब उनीहरूले जति नै फर्म भर्दा पनि कागजपत्र त त्यही होइन। ल भन्नुहोस्, उनीहरूले नयाँ कागजपत्र कहाँबाट ल्याउँछ? जसको डिलिट भयो उनीहरूले नयाँ पेपर कहाँबाट ल्याउँछ? लु भन्नुहोस्। उनीहरूको सिस्टममा उनीहरू डिलिट भयो, जुन कागजले फेरि त्यही त बुझाउँछ। ल भन्नु, अब जहिले कन्सिडरेसन छ त्यो कन्सिडरेसन उनीहरूको जुन कागज छ त्यही त बुझाउँछ, अर्को कागज कहाँबाट ल्याउँछ? आकाशबाट ल्याउँछ, पातालबाट ल्याउँछ, पातालबाट ल्याउँछ। र यस्तो साह्रो अन्याय र अत्याचार हुँदैछ हामीमाथि। हेर्नुहोस्, हामी यसलाई ठुलो रूपमा विरोध गर्छौँ पहाडले। अब ठुलो रूपले आफ्नो जातिको कुरा आउँछ यहाँनिर। हेर्नुहोस्, यो चाहिँ हाम्रो जातिको सुरक्षाको कुरा आउँछ, हामी ठुलो रूपले विरोध गर्छौँ यसलाई। तर अहिले प्रेसिडेन्ट अफ इन्डिया भोलि दार्जिलिङ आउनुहुँदैछ र हामी अहिले जब एउटा कुनै भारतको हाम्रो प्रेसिडेन्ट आउँदाखेरि हामी उहाँलाई अनर गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। अहिले हामी कुनै पनि विरोध कार्यक्रम नगरेको कारण त्यही हो। हेर्नुहोस्, किनभने सबैभन्दा ठुलो औदा भएको मान्छे दार्जिलिङमा आउँदैछ, हामी पहाडवासीले welcome पनि गर्छौँ उहाँलाई। यो हाम्रो एउटा ठुलो अपर्च्युनिटी पनि हो प्रेसिडेन्ट अफ इन्डिया दार्जिलिङमा आउनु भनेको। तर उहाँ फर्केपछि हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा ठुलो ठुलो हामी विरोध आवाज, र्याली, जुलुस गर्छौँ। हेर्नुहोस्, हाम्रो मान्छेलाई सचेत गर्नुपर्छ, यो सजिलो कुरो होइन। यहाँ गोर्खाल्यान्ड भन्दा पनि ठुलो कुरा आउँदैछ। अब हाम्रो नागरिकै हाम्रो खोसिएपछि के को गोर्खाल्यान्ड त्यहाँबाट? ल भन्नुहोस् त। यो इलेक्सन हेर्नुहोस्, आउँछ जान्छ, यो इलेक्सन भन्दा पनि डेन्जर कुरा भयो नि त। अब हाम्रो इलेक्सनमा जसले भोट हाल्छ, जसले हाल्दै थियो उनीहरू डिलिट भयो भनेपछि हाम्रो जसले भोट हालेर एमपी बनायो भने त एमपी पनि त डुप्लिकेट भयो। किन त्यही डिलिट भएको, त्यही कन्सिडर भएको मान्छेले भोट हालेको नि त, होइन भन्नुहोस् त। यो आगामी अगाडि एमपी इलेक्सनमा यही डिलिट भएको मान्छेले भोट हालेको हो कि होइन भन्नुहोस्? यही अहिले कन्सिडरेसन जो छ उहाँहरूले भोट हालेको होइन, र उहाँहरू डुप्लिकेट हो भने त एमपी पनि त डुप्लिकेट भयो। यो हेर्नुहोस्, यो एकदमै गहिरो सोच्ने कुरा हो, हामीले यो एकदमै गहिरो सोच्ने कुरा हो। यो खेलाइ चाहिँ होइन। यहाँ बीजेपीको धुपौरोहरू बोल्दैछ नि, तिनीहरूलाई पनि यहाँबाट म भन्छु, हेर यो चाहिँ जातिको कुरा आउँछ, जाति मास्ने कुरा हो। तिमीहरू पनि रियलिस्टिकमा आऊ। अब यो पार्टी होइन, यो जातिको कुरा आउँछ, त्यसलाई पार्टीको कुरा आउँदैन तिमीहरू यति बेला। यति बेला तिमीहरू ढाक्चोपट्टि नलाग, हावा हावाको हेल्पलाइनको कुरा नगर तिमीहरू यहाँ आएर। तिमीहरूलाई हेल्पलाइन कुन चाहिँ गभर्मेन्टले खोल्नु लाग्यो त्यो नोटिफिकेसन निकाल। तिमीहरूले हेल्पलाइनले दिएको लिस्ट चाहिँ यिनीहरूको डिलिट भएर निक्लिन्छ। लु देखाएर देऊ त एउटा, तिमीहरूलाई पक्का मान्छौँ हामी पनि। र एउटा डिलिट भएको हेल्पलाइनबाट चाहिँ भोटको अगाडि उनीहरूलाई भोट आउने नाम मिलाउ त तिमीहरूलाई मान्छु। तिमीहरूलाई कसले दियो यो अथोरिटी? हाम्रो मान्छेलाई अझै उल्टा उल्टा बाटोमा कुदाउने। यो म्याटर अब जजकोमा छ, डिएमले पनि केही पनि गर्न सक्दैन। बिडिओको त कन्सिडरेसन लिस्टमा बसिरहेको छ, कतिजनाको कन्सिडरेसन लिस्टमा छ। ल भन्नुहोस्, यो खेलाइ चाहिँ कुरा होइन। यो अहिले पनि अब बीजेपीको हेल्पलाइन भनिरहेको हुन्छ। हेर्नुहोस्, भत्काउने भत्कायो तिमीहरूले, अहिले पनि मरम लाने बित्तामा ढाँट्छौ। अहिले पनि हेल्पलाइन खोलेको छु, कुनै खोलेको छु, को कोलाई फोन गरेर उनीहरूलाई अथोरिटी कसले दियो? यो त सब जजकोमा छ नि अहिले इस्यु। अहिले डिएमले, बिडिओले, एसडिओले, बिएलओहरूले केही पनि गर्न सक्दैन। बिएलओलाई दोष दिँदै गरेको देखेको थिएँ मैले बिचराहरूलाई, बिएलओलाई, जसले चाहिँ दिन रात एक गरेर उनीहरू खानु कम्ती प्रेसरमा काम गरे बिएलओहरूले, दिन रात एक गरेर उनीहरूले के गर्नु सक्छ? उनीहरूले डकुमेन्ट जुन दिन्छ त्यही डकुमेन्ट लगेर बुझाउनु, त्यति मात्रै उनीहरूको काम। उनीहरूले जुन डकुमेन्ट मान्छेले दियो त्यही डकुमेन्ट लगेर बुझायो। अनि यो अनलाइन सिस्टम हुन्छ, पोर्टलमा जान्छ, न डिएमले रिजेक्ट गर्नु सक्छ, न बिएलओले रिजेक्ट गर्नु सक्छ, न बिएलओले कन्सिडर गर्नु सक्छ। यो त सिस्टमले गर्दछ। यो सिस्टमले जुन चाहिँ सफ्टवेयर सिस्टम बनाएको छ त्यो सिस्टमले नै यो डिलिट गर्दछ। हेर्नुहोस्, भनेपछि लु मान्छेले कति चाहिँ दुःख पाइरहेछ, जो जसको चाहिँ डिलिट भयो त्यो घरमा के परिरहेको छ होला भन्नुहोस्। हिजोसम्म ऊ नागरिक थियो भारतको, र आज गएर उसको नागरिक छिनिँदैछ। अनि भारतकै होम मिनिस्टरले भन्दैछ डिलिट हुन्छ, त्यहाँबाट डिटेक्ट हुन्छ, डिटेक्ट, डिलिट र डिपोर्ट हुन्छ। डिपोर्ट भनेको तपाईँहरूलाई थाहा छ, डिपोर्ट भनेको के हो? यहाँबाट कहाँ पठाउँछु भनेको उनीहरूले। हेर्नुहोस्, कसैको त्यसो भने दिपेन भाइकै हेरौँ, ऊ चेयरम्यान हो खरसाङ दार्जिलिङ म्युनिसिपालिटीको। डिपोर्ट भनेपछि बाउलाई यो उमेरमा चाहिँ कहाँ लगेर पुऱ्याउने? छोरा एकपट्टि बाउपट्टि, बुढेसकालको बाउ हो, लु भन्नुहोस् न। यस्तो त कतिवटा छ केस, धेरै छ यस्तो केस। यति बेला म रिक्वेस्ट पनि गर्छु कि हाम्रो कतिजना होला हामीलाई अपोजिसन लिडर के, यसमा हामी दया गरेर हाम्रो पार्टीको लिडर रिक्वेस्ट गर्छु, यति बेला तपाईँहरूले कसैले कसैलाई क्रिटिसिजम नगर्नुहोस्, जसको पनि हाम्रो जातिको कुरा आउँछ यहाँ। यति बेला हामी क्रिटिसिजमपट्टि नलागौँ, यसको डिटेक्ट के अरे कन्सिडर लिस्टमा परेछ, यसको खुचिङ भन्ने नगरौँ। यो खुचिङ मचाउने समय होइन। हेर्नुहोस्, हाम्रो बीजेपी पार्टीको कार्यकर्तालाई म रिक्वेस्ट गर्छु, यो खुचिङ मचाउने समय होइन। हेर्नुहोस्, यो त जातिमा परेको छ नि, यो त पार्टीभन्दा माथि उठेर हामीले काम गर्नुपर्छ, बुझ्नु, यो त पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ। हेर्नुहोस्, तर यस्तो पार्टीलाई हामीले 20 वर्ष पहाडले यो गोर्खालाई केही गर्छ भनेर हामीले भोट दिएर पठायौँ। लु हेर्नुहोस् अहिले हालत यस्तो पार्टीलाई न यसले केही दियो। मैले त गोर्खाल्यान्डको त हामी आश गर्दैनौँ, ट्राइबल स्ट्याटसको पनि आश गर्दैनौँ, तर कमसेकम हाम्रो यो जातिको सुरक्षा त होस्। किन हाम्रो गोर्खा जातिमा मैले भने त हाम्रो टाइटल्सहरू भेराइटिज छ। कोही बेला बाजेले के जातलाई लेख्थ्यो, बाउले के जात लेख्थ्यो, त्यस्तो पुरा भेरिएसन छ। र यसमा म्यानुअली गरिदिएको भए र सफ्टवेयर युज नगरेको भए हामीलाई यस्तो गाह्रो हुँदैन। हेर्नुहोस्, एउटा बुथमा नि, रोहिणीको एउटा बुथमा 245 जना, एउटा बुथमा आधी गाउँै डाउटफुल छ। त्यस्तो कतिवटा बुथ छ बच्चा बजारको, दार्जिलिङ बजारको एउटा बुथमा डल्लै मोटामोटी 80% नै छ, जो चाहिँ कहिलेदेखि बस्दै आएको। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, हेर्नुहोस्, हामी यस्तो झुक्क्यौँ कि आमामा धेरै वर्ष झुक्यो नि, धेरै वर्ष झुक्यो, हिजो अस्ति पनि झुक्यो, हिजो अस्ति पनि झुक्यो, तर अब पनि झुक्यो भने चाहिँ नि हेर्नुहोस् हामीलाई काहीँको छोड्दैन। अब पनि हामी झुक्यौँ भने नि हामीलाई काहीँको पनि छोड्दैन। हेर्नुहोस्, जे गर्दा पनि हुँदो रहेछ जातिलाई भन्ने हुन्छ, जे गर्दा पनि। अहिले पनि हेर्नुहोस् त, 15 दिनमा ठिक गरिदिन्छु भन्छ, कहाँबाट ठिक गर्छ? यो त सब जुडिस म्याटर हो, अहिले जजको हातमा छ। अनि जजलाई सबै कुरो कहाँ थाहा हुन्छ, कहाँ कहाँको जज आएको छ अहिले। हेर्नुहोस्, म उहाँहरूलाई पनि दोष दिँदिनँ, अब सरकारले कम गरेपछि कम गर्नै पर्यो। अब सफ्टवेयरबाट निकालेको उनीहरूको जुन टेक्निकल चिजहरू निक्लेपछि त्यसलाई कसरी मिलाउँछ अब, लु भन्नुहोस् त। यो त म्यानुअल गर्नु कुरा हो, यो त म्यानुअली गर्नु कुरा हो। म्यानुअली ठिक छैन भने ठिक छैन नि त, तर म्यानुअली हो भने चाहिँ यहाँको मान्छेले बुझ्छ नि, यो यस्तो रहेछ, यो यस्तो भन्नु न। समय लिएर म्यानुअली गरेको भए हामीलाई केही भन्नु थिएन। तर अहिले हेर्नुहोस् त, बिजोग मान्छेको कति दिन रात मान्छे त्यहाँ लाइनमा उभिएर काम गर्नु पर्यो, र काम गरिसकेर उहाँहरूको पेपर बुझाइसकेर अहिले म्याक्सिमम् मान्छेको कन्सिडरेसन डिलिटमा छ, र डिलिट हुनेले त भोट हाल्नु पाउँदैन योपालि। हेर्नुहोस् न, कोही अब छैन त नामै। कन्सिडरेसन हुनुमा अब उनीहरूले लिस्ट निकाल्छ भन्छ, तर कसरी निकाल्छ उनीहरू त अब त्यही कागज त हो, नयाँ कागज के छ उनीहरूकोमा लु भन्नुहोस्। उसलाई डाउट गरेर कन्सिडरेसन ग्राउन्डमा लिस्ट निक्लेको छ, कागज त त्यही हो। त यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, हामीलाई ठुलो वज्रपात आउँदैछ अहिले, र यो वज्रपातमा हामीले सबै यहाँको लिडरसिपहरू युनाइटेड भएर यो माथि फाइट गर्नुपर्छ हामीले।